के हामीले ढाका टोपी लाउनै नपाउने हो र? यदि यो सरकार त्यति कमजोर छ भने एउटा राष्ट्रपति आउँदाखेरि हामी जस्तो अभियन्तालाई यदि समात्नुपर्छ भने त्यस्ता राष्ट्रपतिले राजीनामा दिनुपर्छ। हिम्मत छैन भने त किन आउनु पर्यो? या कि हामी नेपाली मान्छे त्यहाँनिर बस्नु परेन? होइन, हामी नेपालीहरू आएर नहेरे कसले हेर्ने त त्यहाँनिर? हामी नेपाली आउँदाखेरि हामीले समात्ने अभियन्ताहरूलाई।
त्यो अभियान हो यो।
यो ल ल ल ल यो राष्ट्र गणतन्त्र मुर्दाबाद!
यो देश हाम्रो होइन, के टोपी लाउनु पाइँदैन, नेपालको झन्डा बोक्नु पाइँदैन, के हामी बाहिर विदेशी हो, हामी के शरणार्थी हो? गर्न खोजे के हो सरकारले, गृहमन्त्रीज्यूले गर्न खोजे के हो? यो आदेश त केही न केही त गरेर त भन्ने प्रहरीहरूले यो त।
हामी इन्द्र जात्रा हेर्ने क्रममा जान नपाउने, बाटोमा हिँड्दाखेरि शङ्का के हामीसँग बम थियो, हामीसँग पेस्तोल थियो, हामीसँग ढुङ्गा थियो, हामीसँग के पेट्रोल बम लिएर आएको थियौँ भने यो अराजकता हो, यो जङ्गली सरकार हो, यो सरकार पतन भएको अवस्था छ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
यो हामीले चाहिँ ठ्याक्क चाहिँ यो राष्ट्रपति आयो भन्दैमा आज चाहिँ यो ढाका टोपी लाएर यहाँ चाहिँ 70-80 वर्षको पनि बुढोहरू हुनुहुन्छ, उहाँहरूलाई पनि उठाएर लिएर आउने। अनि त्यसपछि म आफै पनि भ्रष्टाचार विरुद्धको अभियन्ता 100 बाट भए पनि गृह मन्त्रालयबाट नै तिमीहरूको चाहिँ पक्राउ पूर्जी छ भनेर चाहिँ म चाहिँ जात्रा हेर्नलाई गएको। अनि जात्रादेखि नै उठाएर लिएर आएर चाहिँ डाइरेक्ट यहाँदेखि चाहिँ राखिदिएको मलाई, जेरीहरूलाई चाहिँ सबैलाई हामी भ्रष्टाचार विरुद्धका प्रायः जस्तो अभियन्ताहरूलाई। र यहाँ चाहिँ भित्र चाहिँ कतिपय दाईहरूलाई चाहिँ बुढो पाखाहरूलाई पनि लिएर आयो र सोधपुछ पनि गर्यो यहाँनिर कि कतै विरोध गर्नलाई आएको होइन नि भनेर। टन्नै छन्, थुप्रै छौँ हामीहरू 80-90 जना छौँ, सबै अभियन्ताहरू प्रायः भ्रष्टाचार विरोधीका अभियन्ता सबैजना। अहिले हामी निस्केका पनि छौँ भन्नलाई चाहन्छौँ। माहौल हेर्नलाई सक्नुहुन्छ। के हामीले ढाका टोपी लाउनै नपाउने हो र? यदि यो सरकार त्यति कमजोर छ भने एउटा राष्ट्रपति आउँदाखेरि हामी जस्तो अभियन्तालाई यदि समात्नुपर्छ भने त्यस्ता राष्ट्रपतिले राजीनामा दिनुपर्छ। हिम्मत छैन भने त किन आउनु पर्यो? या कि हामी नेपाली मान्छे त्यहाँनिर बस्नु परेन? होइन, हामी नेपालीहरू आएर नहेरे कसले हेर्ने त त्यहाँनिर? हामी नेपाली आउँदाखेरि हामीले समात्ने अभियन्ताहरूलाई, त्यति भन्नलाई चाहन्छु।
यो राष्ट्रको लागि अब राष्ट्रियता चाहियो। यो राष्ट्रिय अभियान हो, यो राष्ट्रिय अभियान हो, यो राष्ट्रिय अभियान हो यो।
यो ल ल ल ल यो राष्ट्र गणतन्त्र मुर्दाबाद!
तपाईँको केही साथीहरूलाई उहाँहरूले समातेर फेरि राख्नु भएको छ। यसको
आन्दोलन।
गणतन्त्र हामीलाई चाहिँदैन।
एकछिन आउनु न, 11जना मान्छेलाई त त्यहाँनिर
आदरणीय साथीहरू, हामी फेरि पनि यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। यो बुखेचा सरकारले नेपाली जनताको अधिकारलाई कुण्ठित गर्नको निमित्त आज हाम्रो सभ्यताको मूल विषयलाई कमजोर बनाउनको निमित्त हाम्रा सम्पूर्ण नागरिकहरूलाई धरपकड गरेर अन्यायपूर्ण हिसाबले, बर्बरतापूर्ण हिसाबले जेलको छेडीमा राख्ने जुन खालको प्रयत्न गरियो, यसको विरुद्धमा फेरि देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरूले यो आन्दोलनलाई भोलिबाटै अगाडि बढाउने घोषणा गर्न चाहन्छ। अहिले पनि हाम्रा धेरै साथीहरू भित्र बसिरहनु भएको छ। अहिले पनि हाम्रा साथीहरू रिहा भइसक्नु भएको छैन। त्यसो हुँदा हाम्रो साथीहरू भित्रै भएको हुँदा हामीले यो आन्दोलनलाई यहीँ बसेर हामीले विनम्र रूपमा यो आन्दोलनलाई अगाडि बढाउनको लागि सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। र हाम्रो शिवसेनाका श्रद्धेय अध्यक्ष अनिल बस्नेत लगायत अरू देशभक्त राष्ट्रवादी साथीहरू पनि त्यहीँ हुनुहुन्छ। उहाँहरूको रिहा भइसके पछाडि मात्रै हामी यहाँबाट बिदा हुनेछौँ र बाँकी कार्यक्रमको लागि हामी यहाँहरूको लागि भोलि जानकारी गराउनेछौँ। र साथीहरू, यस बेलासम्म यहाँ धैर्यतासहित यत्रो रिहाको माग गर्दै तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट पुर्याउनु भएको योगदानलाई शिवसेना नेपालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँहरूलाई चाहिँ कस्तो अवस्थामा भित्र लगिएको थियो, के गर्दै हुनुहुन्थ्यो र लग्या तपाईँ?
नमस्कार, मेरो नाम जेरि ताम्राकार। हामी भ्रष्टाचार विरुद्धका अभियन्ताहरू हो। त्यसमा हाम्रो हन्ड्रेड्स ग्रुपका बब्लु भाइ, हाम्रो मिसन नेपालका शर्मा अङ्कल, हाम्रो अध्यक्ष नारायण श्रेष्ठजी, विक्रम ओली भाइ अनि हाम्रा अर्को अन्सु पनि हुनुहुन्छ। र हामी चाहिँ बसन्तपुरमा जात्रा हेर्ने भनेर गएको थियौँ। जात्रा हेर्ने क्रममा चाहिँ मैले फेसबुक लाइभ गर्ने भनेर चाहिँ त्यहाँ स्टार्ट गरेँ र त्योभन्दा अगाडि हाम्रो जति पनि साथीहरू जुन वीर गोर्खालीका देउजा दाईहरू, नरेन्द्र दाईहरू पक्राउ पर्नु भएको थियो, त्यसको विरोधमा जब मैले बब्लु भाइ पनि पक्राउ परेको सुन्नु बित्तिकै मैले त्यो बसन्तपुरमै गएर लाइभ स्टार्ट गरेको थिएँ। र लाइभ स्टार्ट गर्नु बित्तिकै मलाई त्यहाँ तिन चारजना आएर झ्यापझुप पक्रेर लगिहाले। त्यसै क्रममा मलाई साथ दिनको निम्ति हाम्रो मिसन नेपालका हाम्रो अध्यक्ष, हाम्रो सल्लाहकार अङ्कल उहाँहरू पनि आइदिनु भयो र हामी सबैलाई पक्रेर चाहिँ यो ठाउँमा ल्याएको छौँ।
के भनेर पक्र्या तपाईँहरूलाई? कि लाइभ गरेकै भरमा पक्र्या कि अथवा तपाईँहरूले केही भङ्गामा त्यस्तो केही गर्नुभएको थियो, अपशब्द केही बोल्नु भएको थियो?
हामी हिँड्दा हिँड्दै धेरै साथीहरू भित्रपट्टि 87 वर्षको बुढा बुवाहरूलाई पनि ढाका टोपी लागै भरमा हेर्दाखेरि शङ्कास्पद लाग्ने, अब उहाँहरूलाई शङ्का लाग्यो, जस्तै अब लामो कपाल छ, ज्याङ्गो छ, भिरमभारमा केही नराम्रो पो गर्छ कि शङ्काकै भरमा उहाँहरूलाई ल्याएर अहिले 7-8 घन्टापछि हामीलाई यहाँ भर्खरै मोबाइल सोबाइल दिएर रिहाई गरेको छ।
के भनेको थियो भित्र चाहिँ?
भित्र केही पनि भनेन, हामीलाई एउटा बारीमा राखेको छ सबैजनालाई। हामी मजाले त्यहाँ बस्यौँ र जबसम्म राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी सकिँदैन तपाईँलाई हामीले छोड्न सक्दैन, तपाईँहरू बेला यहीँ बस्नु भनेर चाहिँ धेरै बुढापाका बाबाहरूलाई ल्याउनु भएको छ, युवाहरूलाई ल्याउनु भएको छ। ऊ बब्लु भाइलाई झन् बाटैबाट उठाएर लिएर आएको रहेछ।
ओके, म बब्लुजीसँग अलिकति जोडिन चाहन्छु। तपाईँ चाहिँ के हिँड्दै गर्दाखेरि समातेर ल्यायो?
यस्तो भएको, म चाहिँ भक्तपुरदेखि ठ्याक्क गएपछि न्यु रोडमा चाहिँ मैले मेरो बाइक पार्किङ गरेँ। मसँग राधे खड्का ग्रुप पनि हुनुहुन्थ्यो, साथीभाइहरू थियो। अनि त्यसपछि जाँदै गर्दाखेरि अगाडिदेखि नै उहाँहरूले डिएसपी साहबको टोली आएर चाहिँ ठ्याक्क बब्लु भाइ तिम्रो नाममा चाहिँ गृह मन्त्रालयबाट चाहिँ पक्राउ को आदेश छ भन्नुभयो होइन। पक्राउ पुर्जी उहाँले भन्नुभयो, पक्राउ नै गर्नुपर्ने हो। मैले भने के चाहिँ मैले गल्ती गरेको छ र मैले त अहिले भर्खरै आएको होइन, गृह मन्त्रालयबाटै आदेश छ, तपाईँ जानैपर्छ भनेर। अनि त्यहाँ चाहिँ अलरेडी डिएसपीको भ्यान पनि अर्को पनि भ्यान राखिएको थियो र त्यही डिएसपीको भ्यानमा चाहिँ लिएर चाहिँ मलाई पनि यहीँनिर लिएर आयो।
पक्राउ पुर्जी देखाउनु भयो तपाईँलाई?
उहाँले चाहिँ मात्र गृह मन्त्रालयबाट आदेश छ, पक्राउ पुर्जी जारी भएको छ भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ।
अनि किन चाहिँ तपाईँलाई पक्राउ पुर्जी चाहिँ के को आधारमा जारी गरे?
अब त्यो कुरा पनि हामीलाई चाहिँ खुलाएन होइन, त्यहाँभित्र मात्रै सोध्यो को कुन कुन सङ्गठनबाट हो, हन्ड्रेड ग्रुपका बब्लु गुप्ता खै भनेर र पनि सोधेन त्यहाँनिर, मै हो हन्ड्रेड ग्रुपका भने त अनि तपाईँ पनि बस्नुहोस्, साइडमा बस्नुहोस् भन्नुभयो होइन। अनि त्यो कालो झन्डाको चाहिँ उहाँहरूको चाहिँ छुट्टै मामला रहेछ, उहाँहरूलाई चाहिँ छुट्टै एउटा ग्रुपमा राखेर समातिएको रहेछ र कसैले कसैलाई त घरबाटै समातिएको रहेछ र कसैलाई त कतिपयलाई त ढाका टोपी र त्यसपछि दौरा सुरुवाल लाएको भरमा यिनीहरू राजावादी हो भनेर आफ्नो देशको पहिचान लाउँदा गर्दाखेरि त्यसरी चाहिँ समातिएर राजावादी आज चाहिँ राष्ट्रपतिको विरोध गर्नलाई आएको भनेर 75-80 वर्ष समेतको बुढोहरूलाई समातेर लिएर आएको देखेको पाइन्छ।
तपाईँलाई भित्र केही अमानवीय क्रियाकलाप अथवा गाली गलौज कुटपिट केही भयो?
अब अपान्यको कुरा के छ भनेपछि एउटा समयको भ्यालु हुन्छ नि, किन लिएर आएको, के कारण लिएर आएको। अब लिएर आउने यतिकै थन्काइदियो। अहिले 8 बजिसक्यो, अब गाडी पनि त चाहियो नि त, जानलाई घर जानु पर्यो, को कहाँ जानुपर्ने हुन्छ, समयको एउटा भ्यालु हुनु पर्दैन। ल राष्ट्रपतिको लागि ल विरोध थियो, 5 बजे सकेको छ कार्यक्रम, 6 बजे त छोड्न सक्थ्यो नि, तर अहिले 7:30 8 बजे छोड्नुपर्ने के चाहिँ यो हो भन्न चाहन्छु हामीले चाहिँ।
ओके, फेरि अहिलेसम्म जोडिन्छु म यता। यहाँ तपाईँले त्यो टोपी लगाएकै भरमा समात्या हो कि के भएर समात्या?
म खास भन्दाखेरि बाटोमा हिँडिरहेको थिएँ, अब इन्द्र जात्रा हेर्न जान्छु भनेर चाहिँ हामी यसरी नै हिँडिरहेका थियौँ। हिँड्दा हिँड्दै उहाँले चाहिँ यता आउनुहोस् खै भन्नुभयो, मोबाइल हातबाट तान्नुभयो, बास हातमा यसो समात्नु, ल जाऊँ, एकछिन एक दुई घन्टाभित्र बस्नु पऱ्यो भने अचम्म लाग्यो मलाई त। कस्तो लाग्यो, हामी कुन ठाउँमा छौँ, हामी कुन दुनियाँमा छौँ, यो देश हाम्रो होइन, के टोपी लाउनु पाइँदैन, नेपालको झन्डा बोक्नु पाइँदैन, के हामी बाहिर विदेशी हो, हामी के शरणार्थी हो? गर्न खोजेको के हो सरकारले, गृहमन्त्रीज्यूले गर्न खोजेको के हो? यो आदेश त केही न केही त गरेर त भने प्रहरीहरूले यो त बिचरा प्रहरीहरूलाई नि केही त इच्छा त छैन नि मान्छेलाई अनावश्यक दुःख दिउँ, तर यो सबै आदेश माथिबाट हो। र एउटा बुवा मैले यस्तो देखेँ तपाईँको यहाँभित्र 80-85 वर्षको बुवाले मन्दिरमा चढाउँछु भनेर, हनुमान ढोकामा मन्दिरमा चढाउँछु भनेर बत्ती, कलर, के भने अबिर, चामल, तपाईँको धुप अनि लिएरै आउनु भएको मान्छेलाई धरी त्यत्तिकै तैँले ढाका टोपी लाछस्, दौरा सुरुवाल लगाछ, तँ राजावादी हो कि तँ के वादी हो, त्यसलाई समातेर लिएर आएर यहाँभित्र हालिदिएको छ। ल हेर्नुहोस्, यस्तो यस्तो अवस्था, यस्तो विडम्बना यही हो। यो सरकारलाई अरू केही होइन, डरले यी पुलिसको के भने पुलिस, सशस्त्र पुलिस प्रहरी भयो, यी अर्का दङ्गा प्रहरी भयो, यिनले पनि उनीहरूलाई सुरक्षा दिन सकेन। जनता उर्लिएपछि केही न केही हुन्छ भनेर उहाँले यो सबलाई चाहिँ अरेस्ट गरेर चाहिँ भित्र उहाँको कार्यक्रम हुँदैन जेलसम्म उहाँहरूले चाहिँ के भने भित्र हामीलाई राखेको हो। र तर यदि उहाँलाई डर लाग्छ भने एक दिन पहिला हामीलाई सूचना देखाउन, जनताहरूलाई सबै चाहिँ कर्फ्यू लगाएर चाहिँ कार्यक्रम गरौँ, राष्ट्रपति सवारी गरौँ, प्रधानमन्त्री सवारी गरौँ, हामीलाई मतलब आएको कुरो होइन।
तपाईँ चाहिँ बोलाएर हिँड्दा हिँड्दै आएर समात्यो।
बस त्यस्तै हो, हिँड्दा हिँड्दै समात्यो, झ्याप्पै समात्यो बसन्तपुरमा।
जस्तो तपाईँ त पूर्व अब हुन्छ नि प्रशासनभित्रैमा काम गरे मान्छे, डिएसपी मान्छे, आज आफै फेरि यसरी समातेर जानुभयो, के गर्नुभयो सर तपाईँले?
होइन, मेरो बुझाइ के रह्यो भन्दाखेरि देशमा न कानुन छ, न राज्य छ, न सत्ता छ। किनभने कुनै पनि नागरिकलाई पक्राउ गर्दाखेरि वारेन्ट पूर्जी हुन्छ। अहिले त के कानुन त के छ भन्दाखेरि अहिलेको चाहिँ ऐन कानुनले के दिएको छ भन्दा कुनै पनि व्यक्तिलाई एरेस्ट गर्दाखेरि अदालतबाट चाहिँ के भन्छ पक्राउ पूर्जीको आदेश प्रहरी लिनुपर्छ। त्यो खालको विधि पुर्याएको अवस्था छैन। हामी इन्द्र जात्रा हेर्ने क्रममा जान नपाउने, बाटोमा हिँड्दाखेरि शङ्का के हामीसँग बम थियो, हामीसँग पेस्तोल थियो, हामीसँग ढुङ्गा थियो, हामीसँग के पेट्रोल बम लिएर आएको थियौँ भने यो अराजकता हो, यो जङ्गली सरकार हो, यो सरकार पतन भएको अवस्था छ, जनताबाट दिनानुदिन गिर्दै गिर्दै गरेको अवस्था छ। आज सुरक्षालाई अगाडि पछाडि लाएर त्यहाँ जनताले इन्द्र जात्रा हेर्न पाउँदैन भने कसको लागि जात्रा देखाएको? यो एउटा राष्ट्रपतिको लागि या प्रधानमन्त्रीको लागि या के भ्रष्टाचारीको लागि? हामी विशेषतः भ्रष्टाचार विरुद्धको अभियानमा लागेको चाहिँ अभिनेता पनि हौँ, अभियन्ता हौँ। र हामीले चाहिँ के भन्दा देशका भ्रष्टाचारीहरूलाई बढार्नुपर्छ, देशलाई विखण्डन गर्ने अपराधीहरूलाई ठिक पार्नुपर्छ भन्ने सडकदेखि स्टेजसम्म हामी लागिरहेको अवस्था छ। भने आज चाहिँ राज्यले आफ्नो चाहिँ निकम्मापना, कमजोरीपना देखाएको अवस्था। खै कानुन कहाँ छ? कानुनी आचार संहिता कहाँ छ? नेपाली नागरिकको सार्वभौम सत्ता सम्पन्न नागरिकको हैसियतले यो सरकारले दमन गरेको हो भने यो आज गयो, गिरेको छ। हामी त्यहाँ एउटा इन्द्र जात्रा हेर्न गएको अवस्थामा अझ यहाँ के आयो, बब्लु गुप्तालाई पक्राउ भयो अब भन्ने कुराहरू आए। त्यसपछि किन पक्राउ भयो, कारण के हो भन्ने कुराहरूमा पनि हामीले चासो दियौँ। त्यसै क्रममा हामीलाई चाहिँ जबरजस्ती ल्याएर यहाँ भन्न 7-8 घन्टादेखि भृकुटी मण्डप महेन्द्र पुलिस क्लबमा राख्यो। अब व्यवहारको कुरा भन्दा पनि मानवताको सभ्यताको कुरा हुन्छ। अहिले बब्लुलाई जानुपर्छ, भक्तपुर जानुपर्ने अवस्था हुन्छ होइन, टाढा टाढाको कुरो हुन्छ, मान मर्दन गरेको छ, सम्मानित नागरिकको बेइज्जती गरेको छ। यो सरकारलाई खबरदारी पनि हो। सरकारको यो नियत, यो परिस्थितिले आफै नै दिनादिन दिनादिन विस्थापित भएको अवस्था छ। राज्यले कानुनलाई सम्मान गर्न सक्नुपर्छ, जनताको इज्जत र मर्यादालाई खेलवाड गर्नु हुँदैन। हामीले यहीबाट के खबरदारी गर्न के चाहन्छौँ भने अझै सरकार पतनको अवस्थामा पुगेको छ। यो गैर कानुनी चाहिँ गिरफ्तारीको लागि भर चाहिँ निन्दना भर्त्सना गर्दछौँ र जुन साथीहरूले बाहिर आएर हाम्रो चाहिँ गिरफ्तारीको चाहिँ उसमा जुन एउटा आवाज उठाउनुभयो त्यसको लागि सबैप्रति धन्यवाद, कृतज्ञता जाहेर गर्दै भावी दिनमा भ्रष्टाचारी, गद्दारी, घुसखोर, चण्डाल, चोर, महिषासुर, राष्ट्रघाती अपराधीहरूलाई हामी 1 2 3 छोड्ने छैनौँ भन्ने यसैबाट हामी संयुक्त रूपमा चाहिँ एउटा के भन्दा अपिल र एउटा खबरदारी पनि गर्न चाहन्छु।
छोड्ने होइन।
पक्कै पनि जस्तो बब्लुजीसँग फेरि म अलिकति जोडिन चाहेँ, किनभने तपाईँले कस्तो राम्रो काम गरिराख्नु भएको छ। हामीले देख्दाखेरि समाजमा होइन, जस्तो कपडा ब्याङ्क खोलेर एउटा उदाहरणीय काम गर्नुभएको छ, त्यस्तै गरेर जहाँ दुखी पीडितहरू हुन्छन्, जसको आवाज हुँदैन त्यो ठाउँमा गएर तपाईँले आफ्नो व्यक्तिगत लगानी अथवा व्यक्तिगत समय हरेक कुरा चाहिँ आफ्नो आफै खटेर चाहिँ ठाउँ ठाउँमा पुगेर चाहिँ आफूले सकेको सहयोग गरिराख्नु भएको हुन्छ होइन। अहिले तपाईँलाई नै यसरी माथिबाट आदेश छ भनेर यसरी पक्रेर ल्याउँदा कस्तो खालको अनुभूति भइरहेको छ? वास्तवमै कि राम्रो काम गर्ने मान्छेलाई चाहिँ माथिबाटै यसरी नै समाउने आदेश हुने हो कि, अथवा तपाईँले केही गल्ती गरेका थिए कि, के जस्तो लाग्छ?
अब यो यस्तो छ, अब पहिला के शङ्कात्मक कालो झन्डा यस्तो जुन कुरा आएको छ नि, म त अब पहिलादेखि न राजावधि न केही भनेर हिँडेको छु। एउटा समाजमा केही कुरा परिवर्तन ल्याउनुपर्छ र गर्ने हो र युवाले गर्नुपर्छ भनेर हिँडेको व्यक्ति हो। र मलाई चाहिँ आकस्मिक रूपमा आएर चाहिँ समाउँदाखेरि एकछिनसम्म झसङ्ग पऱ्यो, मैले के गरेको छ, के चाहिँ मेरो गल्ती छ भन्ने कुरा चाहिँ मैले भने। अब यसरी गर्ने हो त हाम्रो एउटा मनोबल घट्छ नि त। अनि त्यति बेलै भने उहाँले चाहिँ भन्नुभयो राष्ट्रपतिज्यूको यहाँनिर कार्यक्रम छ, तपाईँहरू भ्रष्टाचार विरुद्धको अभियन्ता होइन, तपाईँहरू जानुपर्छ, आदेश छ भन्नुभयो। यसरी हामीले के त्यहाँ गएर राष्ट्रपतिले यति यति घुस खायो भनेर भनिरहनुपर्छ? सबै नेपाली जनतालाई थाहा छ नि। मैले गएर त्यहाँ के पेपर लिएर के घोषित गर्ने हो, सुन्नुहोस् राष्ट्रपतिज्यूको उता कार्यक्रम हुँदैछ, यता चाहिँ सुन्नुहोस् म बब्लु गुप्ता राष्ट्रपतिज्यूले यति यति भ्रष्टाचार गरिरहेछ भन्ने कुरा चाहिँ मैले बोलिरहनुपर्छ, सबै नेपाली जनतालाई थाहा छ नि। त्यसमा पनि अनि राष्ट्रपति आउँदाखेरि को को अभियन्तालाई समाउने, गृह मन्त्रालयले एउटा लिस्टिङ गर्ने होइन, यो यो व्यक्तिले यो यो कार्यक्रमलाई एफेक्ट गर्नलाई सक्छ। हामीसँग डराउनु पर्ने त राष्ट्रपति, यत्रो पुलिस छ, सेना छ, यत्रो बस्या हुन्छ, तैपनि अब यो बब्लु गुप्ता जस्तो मान्छेसँग डराएर चाहिँ अनि त्यसरी चाहिँ आएर यसलाई थुन्दै गएर आज दिनभर मेरो गयो नि त। म एउटा पढ्ने स्टुडेन्ट, एउटा जनस्वास्थ्यको विद्यार्थी, अझै समाजमा केही रहन्छु, एउटा डिटर्मिनेसन राखेको व्यक्तिलाई त्यसरी चाहिँ राख्दाखेरि आज समयको चाहिँ मेरो कति चाहिँ हानि भएको छ। र यसरी चाहिँ
के भन्न चाहनुहुन्छ सरकारलाई? तपाईँ जस्तो युवा जसले चाहिँ समाजमा परिवर्तन ल्याउँछु, समाजको लागि केही गर्छु भनेर एउटा ग्रुप बनाएर काम गरिराखेको व्यक्तिलाई आज यसरी तपाईँले भने जस्तो समयको पनि धेरै भ्यालु हुन्छ होइन, तपाईँको कति कामहरू थियो होला, यसरी अब एक किसिमले हेरेसमेन्ट टाइपकै भयो यो तपाईँलाई होइन, पीडा पनि भयो। सो के भन्न चाहनुहुन्छ?
अब यो त सरकारलाई यस्तो भन्नलाई चाहन्छु, यसो भए त कतै प्रधानमन्त्री गयो, कतै राष्ट्रपति गयो, यस्तो जात्राहरू भयो, म त्यो ठाउँमा के जानै हुँदैन र म त्यो ठाउँमा के जानै हुँदैन र म जानु साथ अनि मलाई चाहिँ समात्ने चाहिँ कुरा आदेश गराउने र त्यस्तो चाहिँ म चाहिँ अवश्य पनि भन्दैन। यो त मेरो फ्रिडमै भएन नि त। म कतै गयो अब यस्तो होला, मलाई प्रधानमन्त्रीको कार्यक्रम छ नजाउँ हेर्नलाई, समातेर लगिहाल्छौँ भन्ने कुरा हो र। जस्तै यसरी चाहिँ मेरो पनि एउटा चाहिँ फ्रिडम नै हामी अभियन्ताहरूको चाहिँ खोसिराखेको अवस्था छ।
ला खै तपाईँको झोला बत्ती खै फुल फुल खै
यो चाहिँ लाजस्तापको कुरा हो भन्न चाहन्छु।
अब हामीसँग यहाँ एकजना बुवा हुनुहुन्छ। बुवा के भयो तपाईँलाई, किन ल्या?
यी यहाँ देखाउनु,
म इन्द्र जात्रा मान्न आएको, कुमारीको पूजा, इन्द्र जात्राको ध्वजा, लिङ्गालाई चाहिँ नि पूजा सामान जौ तिल फुल यो कुमारीलाई चढाउन बत्ती बाल्न ल्याएको।
यहाँ हेर्नुहोस्, यी हेर्नुहोस् बाती, बाती भगवान्को यो भगवान्मा।
मलाई भुवन पार्कबाट पछि फेरेर आउँदैमा डिएसपीले गाडीमा हाल्यो यो फुल।
ल हेर्नुहोस् यहाँ फुल यो हो। ल हेर्नुहोस् उहाँले गरेको अपराध। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ, यही हो, यही हो सरकारले गर्ने काम, यही हो।
ल हेर्नुहोस्, पशुपतिनाथ, हनुमान ढोका, कुमारी, कालोभैरव, हनुमान, त्यहाँ भएका देवदेवतालाई चढाउन ल्याएको मैले।
हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ उहाँको कुरा गरेको थिएँ मैले।
म जान पाइनँ।
जाँदा जाँदै कहाँबाट समात्यो तपाईँलाई?
भुवन पाठक पछि फेरेर निस्किँदा भुवन पाठक
हेर्नुहोस् यो अबिर हो, यो हामीले भगवान्लाई चढाउँछौँ।
त्यो ऊ आउँछ पाइनँ,
यो आज चढाउनु पाउनु भएन
पाउनु भएन, थुने थुने कहाँ चढाउने हो?
ल्याएर थुने थुने गरिदियो
भन्नु भएन हजुरले म पूजा गर्न गएको हो भनेर।
भने हो।
हेर्नुहोस् यो चामल हो।
सबै ऊ परेवालाई हाल्नु ल्याएको।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यही हो।
हजुर कहाँ बस्नुहुन्छ?
म त अब जितपुर फेरि उहाँ नगोट जिल्ला र काठमाडौँ जिल्ला फेदमा पुग्नुपर्छ।
त्यहाँ पुग्नुपर्छ, त्यहाँबाट आउनुभएको?
हजुर हो,
ए एक्लै आउनुभएको थियो?
म एक्लै आएको पूजा गर्न।
अनि के अरे यो सबै देखाउँदा पनि तपाईँलाई छोड्नु भएन?
अनि एउटा
यो उनीहरू डेसपीहरूलाई देखाएन, यहाँ भित्र चाहिँ देखाएँ। अब त्यो बेला त हाले हालै छ, कोचे कोचै छ, देखाउने।
जोड्दैन
म होइन भन्दा पनि छोड्नु भएन।
अँ छोडेन,
के भन्दै ल्याउनु भयो त तपाईँलाई?
मलाई भित्र जानु पर्यो भने गाडीमा हालो ल्यायो।
यो हेर्नुहोस्, यो जौतिल हामीले सोहो गर्ने चिज भनेको यही हो, सबभन्दा इम्पोर्टेन्ट।
अनि म नजान्ने अनाथ चुप लाएर बसेँ। अनि साथीहरू जम्मा भएपछि यो खोलेर देखाइदियो।
अनि अब हजुर कति वर्ष पुग्नुभयो अहिले?
म 60 61 62 63 64।
अनि के हो हजुरको नाम?
अक्कबहादुर तिवारी जङ जङ जङ।
ए अक्कबहादुर तिवारी जाउँ। ओके। अनि हजुर जस्तो बुढो पाको मान्छे जो चाहिँ अब वर्षमा एकपल्ट आउँछ यो जात्रा होइन, अनि आज चढाउनलाई लानु भएको, यसरी चढाउनु पनि पाउनु भएन, आधा रातमा यसरी छोड्या छ, तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई यो सरकार ठिक छैन।
उहाँ त पुरा बोकेर हिँड्नु भएको छ।
राजा आऊ देश बचाऊ कार्यक्रम, राजा आऊ देश बचाऊ।
यी
14 अञ्चल 75 जिल्लाका जनताले जनमतमा आएर राजै आउनुपर्छ।
पृथ्वीनारायण शाहले आर्य नेपाल हो, 14 अञ्चल 15 जिल्ला 24 राज्य र 22 राज्यको एउटै राज्य गरे उहाँले हो।
उहाँको पीडा एउटा भगवान्लाई चढाउन भनेपछि कस्तो
उहाँका छोरा नाति हामी हो।
अनि यो फोटो चाहिँ सँगै बोकेर हिँड्नुहुन्छ?
जङ्गबहादुर म झन्डा र फोटो बोकिरहन्छु म सधैँ।
तपाईँ यो राजावादी भनेर तपाईँलाई समात्या हो कि के भनेर समात्या हो?
होइन अब के भन समा,
फोटो र झन्डा हो उहाँले
उहाँ बोकेर झोलामा बोकेर
त्यही पनि बाहिर ल्याएको छैन, झोला मात्रै छ।
यो राष्ट्रिय टोपी लगाएको कारणले पनि धेरैलाई चाहिँ।
यो टोपी एउटाले यो निकालेको छैन बाहिर, झोलाबाट निकालेको छैन, देखेको छैन त्यहाँ।
यो निकाल्नु भएको छैन,
यो पूजा
यो चाहिँ सधैँ सँगै बोकेर हिँड्नुहुन्छ? यो चाहिँ
यो म अब मेरो झोला सधैँ हुन्छ, हनुमान ढोका सधैँ घुम्छु म।
सधैँ बोकेर लिएर हिँड्नुहुन्छ अरे उहाँ। सुत्ने बेला आफ्नो सिरानामा राख्ने, अरू बेला सँगै सँगै सिराना राख्ने हो, सँगै झोला लिएर हिँड्ने हो।
अनि हिँडेपछि घर आउँदा हो नि काठमाडौँ घुम्ने,
अनि यही नै हो देश। यस्तै छ ल हेर्नुहोस् त बिचरा, के हो ल हेर्नुहोस् त
बोकेर
14 अञ्चल 15 जिल्ला घुमिसकेँ।
यहाँ बिचरा सबै उहाँभित्र पनि गऱ्यो, यहाँ मिडियामा सबै देखाइदिनु।
तर जनतालाई के भने रात पन्ध्रको खाँचो छ।
पूजा गर्न लिएर आए यस्तो पापी यो जति प्रसादले ल्याएको छ यो जसले यसरी अपमान गराएको छ यसको सबै नाश भएर छिटो 2 महिनामा छिटो नआओस्।
अब केपी ओलीले गरेन, पर्दैनले गरेन, जनताको लागि गर्नु पऱ्यो नि मरिमेटेर सट्टा भएपछि।
भगवान् यति शक्ति छ मलाई चढाउन नपाएको प्रसाद पनि
अब
अब कसरी घर जानुहुन्छ त बुवा?
चढाउन नपाउँदा
टाढो रहेछ।
टाढै छ, यहाँ छोरी आइरहेछिन्, उहाँ छोरी हो मेरो,
बिचरा भर्खर फोन गरेर बोलाउनु भएको
अनि अब लिएर जानुहुन्छ होइन?
फोन गरेर बोलाएको छोरी।
अब यो चढाउन त पाउनु भएन, यो के
फेरि
होइन।
गर्नुहुन्छ अब?
यो भोलि आफ्नै उहाँ मुक्तेश्वर मन्दिरलाई उहीँ गाउँमै छ, मुक्तेश्वरी मन्दिरलाई अथवा सिद्धेश्वरी मन्दिर तारकेश्वरीमा चढाउँछु ल।
उहाँले एउटा चाहिँ मनमा लिएर आउनुभयो, यही नै ठिक छ। काफीले बरु चोर ठाउँमा कतै भगवान्ले उहाँ सुनिसक्नुभयो, पाप कसलाई लाग्छ?
हस्, thank you so much बा, अब राम्रोसँग जानुहोस्। हस्,
उहाँलाई लाग्दैन।
हस् ल, यसो मिडियामा दिनु, टिभी मलाई आस्था यो हो।
ए मजाले बास मेरो बा ल
जस्तो तपाईँलाई पनि भित्रबाट अहिले निकालिएको छ, अबिरले पुरै रातै बनाउनु भएको छ होइन? के कस्तो अवस्थामा समात्यो तपाईँलाई चाहिँ?
अब कस्तो अवस्थामा भन्नु के भन्नु, खास त हामीले गर्न खोजेको कुनै पनि क्रियाकलाप यो जात्रा भड्काउने किसिमको कुनै उच्छृङ्खल हामीले गर्न खोजेका होइन कि हामी हिन्दूवादी भएको कारणले गर्दाखेरि यो जात्रालाई सभ्य र भव्य बनाउनु पर्छ भन्ने हाम्रो मानसिकता रहेको छ यथागति। तर हिजो गुठी विधेयक जुन सरकारले ल्यायो, यो सरकारले गुठी विधेयक ल्यायो नि, त्यो कारणले गर्दाखेरि यो सरकारले ल्याएको कारणले गर्दाखेरि हामीले सरकारलाई एउटा च्यालेन्जको रूपमा तपाईँले जुन गुठीलाई तपाईँले भत्काउने काम गर्नुभयो त्यो गुठीको देउतालाई तपाईँले कसरी पूजा गर्नुहुन्छ भनेर मानसिकता मात्रै बनाएर हामीले त्यो कार्यक्रम आयोजना गरेको हो। तर कि यो इन्द्र जात्रालाई लक्षित गरेर हामीले कुनै कार्यक्रमलाई हामीले भड्काउने हिसाबले गरेको होइन। हो, हामी मान्न सक्छौँ कि म भन्न चाहन्छु कि तमाम हामी 94% ओमकार परिवार हिन्दूवादी नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, यो देशप्रेमीमा हिन्दूवादी साथीभाइ हुनुहुन्छ कि हिजोको दिनमा होली वाइन पिएर क्रिस्चियनको डलरमा नाचेर क्रिस्चियन धर्म लादिने काम गर्दाखेरि यी नेताहरू क्रिस्चियन भएका छन्। अनि क्रिस्चियनले पूजा गर्ने हिन्दूको मठ मन्दिरमा भन्दाखेरि यो नेपाली 3 करोड नेपाली जनता जो पनि हुनुहुन्छ हिन्दूवादी ओमकार परिवार जो 94% ओमकार परिवार हुनुहुन्छ, उहाँले स्वागत गर्नुहुन्छ। होली वाइन पिउने क्रिस्चियनलाई उहाँले स्वागत गरेर एउटा हिन्दूवादी मन्दिरमा जहाँ कि यो नेवारको उपत्यका भनौँ, नेवार जात जातिले इन्द्र जात्रा मनाउँदाखेरि तपाईँको होली वाइन पिउने नेताले पूजा गरिन्छ। यो कदापि हुन सक्दैन कि अब होली वाइन पिएर हिन्दू राज्यको स्थापना हुँदैन। हो, सर्व धर्म सर्व सभा हिन्दू अधिराज्य नेपाल स्थापना हुनु गर्दछ कि हामीले यो भन्दै गर्दाखेरि क्रिस्चियनलाई मात्र हामीले गाली गर्न खोजेका होइन कि क्रिस्चियनले पनि आफ्नो धर्म मान्ने, तर यहाँ विदेशीको डलरमा पैसा खाएर जबरजस्ती क्रिस्चियन धर्म यहाँ लादिने काम गरेका छन्। जस्तै हामीसित नि विभिन्न क्रिस्चियनका दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ, हिन्दू अधिराज्य नेपाल बनाउन पर्छ भन्ने लागेको छ, तर हिन्दू धर्मलाई मास्ने काममा डलरको खेती गरेर मास्ने काम गरेका छन्। हामी राजावादी भएको हैसियतले यो अनुहारलाई चिन्छ, कुनै फ्रेम होइन, यो अनुहार राजावादी अनुहार हो। जब पैदा भएको छ यो नेपाल धरतीमा पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको मुलुक, पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा आज यी गणतन्त्रवादी सरकारले तपाईँको फेरि 2200 2400 राज्य बनाउने काम गरेको छ। हामी अब च्यालेन्ज दिन चाहन्छौँ कि गणतन्त्रवादी सरकारले जुन 2200 2300 2400 राज्य आज बनाउँदैछौँ, फेरि पृथ्वीनारायण शाहको वंशजको आधारमा हामी श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेवलाई यो देशमा फेरि राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ र यो देशमा राजा हुनुपर्छ भन्ने हामीले माग उठाएका छौँ। यो मागलाई सम्बोधन गर्दै 3 करोड नेपाली जनता फेरि सडकमा उतार्नेछौँ कि हिजोको दिनमा
आज पनि तपाईँले त्यही कुरा निकाल्नु भएको थियो र तपाईँलाई समातेको?
हो हामी अवश्य निकाल्छौँ। हामी जहाँ जान्छौँ राष्ट्र र राष्ट्रको सवालमा, राष्ट्र बचाउने सवालमा कि राष्ट्रपतिलाई देशको माया हुँदैन। जो चुनावी भन्दा माथि उठेको भनेको राज संस्था हो, त्यो राज संस्थालाई यो देशको माया हुन्छ कि चुनावको आधारमा राष्ट्रपतिलाई यो देशको माया हुँदैन कि हामी यो देशमा राजा चाहिन्छ र कार्यकारी प्रधानमन्त्रीले देश चलाउने हो। राज संस्था यो देशमा हर हमेसा हामीलाई चाहिन्छ। आज हेर्नुहोस्, विभिन्न बुढापाकाहरूलाई तपाईँको भक्तपुरदेखि इन्द्र जात्रा हेर्न आउनुभएका बुवाहरूलाई 75 होइन 85 वर्षका बुवालाई समातेर ल्याउने काम गर्यो। कि ढाका टोपी लाएको आधारमा, नेपालको झन्डा भिरेको आधारमा उहाँहरूलाई समातेर ल्याउने काम गर्यो। यही हो गणतन्त्र, यही हो प्रजातन्त्र, यही हो अधिक तपाईँको हाम्रो लोकतन्त्र मूल्यता मान्यता गरेको यो सरकार। यो सरकार आफैमा विफल भएको घोषणा म गर्दछु कि यति तमाम हामी राष्ट्रवादी साथीहरूलाई समात्नु नै यो सरकार आफैमा डगमगाइसकेको छ। हामी यो तमाम राष्ट्रवादी शक्ति मिलेर अब हिन्दू राष्ट्र राष्ट्र पुनर्स्थापना गर्छौँ। यो अभियानमा अब सम्पूर्ण नेपाली जनता एकजुट हुनुपर्ने आवश्यकता छ। देश बेचेर खाइसके, राजाको पालामा सम्पत्ति लिने, तपाईँको महेन्द्र सरकारको पालामा प्रधानमन्त्री स्वर्गीय तपाईँको स्वयं अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जग्गा लिनुभएको छ। राजाको सेवा सुविधा उहाँहरूले लिनुभएको छ। हामीले राजाको सेवा सुविधा हामीले लिएका थिएनौँ, तैपनि देशमा राज संस्था चाहिन्छ भनेर हामी उफ्रेका छौँ। त्यो भनेको देशलाई बचाउने हो। आज देश सोमालिया र सिरिया हुनबाट हामी रोक्ने हो। हामी देशलाई गृहयुद्ध, धर्मयुद्ध हुनबाट हामी जोगाउन लागिरहेका छौँ। यो देशलाई विखण्ड बनाउने काम यो सरकारले गरेको छ। त्यही भएर हामी सत्ता परिवर्तन, यो राज्य परिवर्तन गरेर श्रीपाद बडा महाराज धीराज सरकारको शाह वंशजलाई हामी फेरि देशमा पुनर्स्थापना गरेर देशलाई एउटा राष्ट्रवादी किल्लाको अगाडि बढाउँछौँ भनेर हामीलाई पूर्ण विश्वास छ। यति भन्दै म बिदा हुन चाहन्छु।
हस्, अब अलिकति म यता
हजुर भन्नुहुन्छ। हजुर, हाम्रा जति पनि त्यहाँ 11 जना साथीभाइहरू हुनुहुन्छ, स्वयं शिवसेनाका, म वीर गोर्खालीको अभियानको अभियन्ता हो, उहाँ हजुरको शिवसेनाका अध्यक्ष बाबा बस्नेतज्यू त्यहाँ हुनुहुन्छ। उहाँलाई लगायत 11 जनालाई तपाईँले समातेर जुन किसिमले उहाँलाई अहिले कालो झन्डा देखाइएको भन्ने हिसाबले उहाँलाई समातेर राखेको छ। हामी यदि यो राज्यले यसरी दमन, म भन्न चाहन्छु कालो झन्डा किन देखाउन नपाउने? हामीले चुनेको राष्ट्रपति हो, हामीले भोट हालेको राष्ट्रपति हो, उसले गलत गर्छ, ओ प्रधानमन्त्रीले गलत गर्छ भनेर हामीले कालो झन्डा देखाउने कि नदेखाउने? हामीले उहाँले
अघि पनि देखाउनु भएको थियो कालो झन्डा।
अवश्य छ, साथीभाइहरूले देखाउनु भयो। हामीलाई त बिहानै घरबाटै अथवा बाटामा हिँड्दा हिँड्दै समात्यो। अनुहार हेर्नुहोस्, म भन्छु, म चिया खाएको ठाउँमा मलाई 20 जनाको वरिपरिमा घेरेर नगेन्द्र देउवालाई समातेको। म निडरको रूपमा म गएको थिएँ त्यो उसमा के अरे बसन्तपुरमा, तर म कुनै उच्छृङ्खल हिसाबले गएको होइन। जात्रालाई पनि सभ्य र भव्य बनाउनुपर्छ, तर तपाईँको कालो झन्डा देखाउन किन पाउने कि नपाउने? विभिन्न देशमा देखाइन्छ, तर यस्तो किसिमको प्रहरी हस्तक्षेप हुँदैन अरू देशमा। कि कालो झन्डा देखाउँदाखेरि 11 जनाले थुन्छ भने भोलि हजारौँ झन्डा यो देशमा देखाउने। हामी गाउँ गाउँमा सुन्नुहोस्
साथीहरू 11जनालाई चाहिँ किन नछोड्या त?
हो, त्यो कालो झन्डा देखाएको आरोपमा हो। कालो झन्डा अब जहाँ जहाँ प्रधानमन्त्री जान्छ, जहाँ जहाँ यो राष्ट्रका अधिनायकवादी यो सरकार जान्छ, त्यो गाउँ गाउँमा अब हामी कालो झन्डाको स्थापना गर्छौँ। कालो झन्डा र राष्ट्रिय झन्डा सँगसँगै बोकेर, राष्ट्रिय झन्डा भनेको देशको प्रतीक हो, तपाईँ कालो झन्डा भनेको यो गद्दारहरूको लागि कालो झन्डा। हामी दुईटा झन्डा, एउटा देशको निमित्त, एउटा गद्दारको निमित्त। यो झन्डा अब गाउँ गाउँमा मात्रै होइन, हामी
अब यो कालो झन्डा जसले देखाएको छ अथवा जसलाई चाहिँ उहाँहरूले चाहिँ त्यहाँभित्र राख्नु भएको छ, उहाँहरूलाई त सरकारी मुद्दा पनि लाग्छ भन्ने खालको, सार्वजनिक मुद्दा पनि लाग्छ भन्ने खालको कुरा नै आएको छ नि। के
तपाईँको कालो झन्डा देखाउनु के गलत हो? कसैको छोरीबेटीलाई बलात्कार गरेको, कसैलाई गएर हामीले गोली हानेको, कसैलाई गएर प्रधानमन्त्रीलाई लात्ती हानेको, यो होइन नि त। देशको बिग्रिँदै गएको अवस्थालाई लिएर हेर्दाखेरि हामीले कालो झन्डा देखाएको कि हामी प्रजातन्त्रमा विश्वास गर्छौँ नेपाली जनताले भन्दाखेरि तपाईँले कालो झन्डा देखाउने आवश्यक छ कि छैन? प्रजातन्त्र यो देशमा छ भने, लोकतन्त्र यो देशमा छ भने तपाईँको कालो झन्डा देखाउन पाइन्छ कि प्रजातन्त्रमा यो सबैले उ गर्न चाहिँदैन। तपाईँको पाँच जति पनि विदेशी पाहुना आउनुहुन्छ उहाँलाई हामीले सत्कार गरेका थियौँ, उहाँहरूको निमित्त होइन कालो झन्डा। यो कालो झन्डा भनेको जुन गुठी विदेश ल्याएको थियो त्यसको निमित्त हो। यो पाँच तपाईँको 11 जनालाई समातेर कुन जाल कालो झन्डाको निर्माणको जुन देखाएको केसमा समातिन्छ भने हामी विभिन्न जिल्लामा विभिन्न यो म 2200 2300 2400 राज्य कुरा गर्दिनँ, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको मुलुक 75 जिल्ला
तपाईँहरू त निस्किनु भयो होइन, अब तपाईँको 11जना साथीभित्र हुनुहुन्छ, अब तपाईँहरू के गर्नुहुन्छ त?
हाम्रो भोलिदेखि नै मिटिङ बस्छ। यसको विरुद्धमा अब हामी सडक आन्दोलनमा उभिनेछौँ। त्यो आन्दोलनको सँगसँगै हामीले विभिन्न कालखण्डमा मुद्दा लिएर हिँडेका छौँ। त्यो एनसिएलको करको निमित्त पनि हुन्छ, त्यो भ्रष्टाचारको निमित्त जुन अहिले बिगबिगी मौलाएको छ, तपाईँको पुरा सैनिकजीको निमित्त पनि त्यो हामीले बोल्दै आएका छौँ। पुरा सैनिकको हत्या भएको त्यस केसको निमित्त निर्मला पन्त कैयौँ केसलाई हामीले उजागर गरेर सँगसँगै यो केसलाई हामी जोडेर अगाडि जान्छौँ। यो केसलाई जोडेर हामी राष्ट्रवादी शक्तिको निर्माण गर्छौँ। यो भन्दै कुनै चुनावी माहौलको निमित्त होइन, हामीलाई कुनै प्रधानमन्त्री कुनै कुर्सीको लोभ छैन। आउनुहोस्, देश निर्माण गरौँ। देश निर्माण गरेपछि हामी जस्तो युवालाई अगाडि बढाउनुहोस्। हामी जस्तो सक्षम, म सक्षम होइन, अरू सक्षम हो नि युवालाई अगाडि बढाउँ। उहाँले देशको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री चलाउँछ। चुनावीभन्दा माथि उठेको राष्ट्रसत्तालाई हामी स्थापना गर्छौँ। नेपालमा हिन्दू अधिराज्य नेपाल स्थापना गर्छौँ। आउनुहोस्, यो आह्वान गर्छौँ वीर गोर्खालीले लगायत सम्पूर्ण राजावादी टिमले, सम्पूर्ण हिन्दूवादी टिमले, सम्पूर्ण देशभक्त प्रेमले यो आह्वान छ। आउनुहोस्, साथ दिनुहोस्। हामी अवश्य देशलाई एउटा अर्कागामी शक्ति बनाउँछ।
अब अलिकति म जेरीजीसँग जोडिन चाहन्छु।